नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीभित्र विद्रोह तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट छन्। उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिइरहेपछि हुबहु हुन मानिरहेका छैनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिर हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतका अनुसार रावलले एमाले छाडेर नयाँ ढङ्गबाट बढ्ने तयारी लागेका हुन्। रावलसँगै विगतमा माधवकुमार नेपालको पक्षमा रहेको एमाले नेताहरू अष्टलक्ष्मी शाक्य र घनश्याम भुसालले पनि ओलीको चर्को आलोचना गरेका छन्। शाक्यले सहमतिको जोड दिएकी छिन्। यसलाई उपाध्यक्ष पद सुनिश्चित गर्ने शाक्यको रणनीति रूपमा बुझिएको छ। गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायत नेताहरू मौन छन्। सुरेन्द्र पाण्डे र योगेश भट्टराई ओलीको मन जित्न प्रयासरत छन्। यी नेतामध्ये धेरैले ओलीले किनारा लगाउने देखिएको छ। यसकारण पनि एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। रावल सहितका नेताहरू मिलेर एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। महाधिवेशन अघि वा लगत्तै एमाले फेरि विभाजन हुने सम्भावना बढेर गएको छ। सत्ता गठबन्धनभित्र एमसीसीबारे तीनवटा धार देखिएको छ। अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हुबहु पास गर्नुहुने पक्षमा एउटा धार छ। अर्को धार सम्बोधन बिना पास गर्न नहुने पक्ष छ। तेस्रो पक्ष एमसीसीको नाम नै सुन्न चाहँदैन, कुनै हालतमा एमसीसी पास गर्न नहुने पक्षमा छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी एमसीसी पास गर्नुपर्ने पक्षमा छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गर्न आतुर छन्। उनले एमसीसी पास गर्न आफू र प्रचण्डले पत्र लेखेको खुलासा समेत गरेका छन्। जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसीबारे भ्रम फैलाइरहेको बताए। उनले देश विकास नचाहनेले भ्रम फैलाएर सहयोग लिन नहुने जस्तो बनाउन खोजेको आरोप लगाए। आज गृह जिल्ला गोर्खामा पुगेर भट्टराईले एमसीसीको पक्षमा खुलेर बोलेका छन्। एमसीसीप्रति सत्ता गठबन्धनका माओवादी र नेकपा एस फरक धारणामा राखिएका छन्। माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल संशोधन बिना एमसीसी पारित गर्न नहुने पक्षमा छन्। प्रचण्डले अमेरिकालाई एमसीसी पारित गर्न पत्र लेखेको देउवाको अभिव्यक्तिको खण्डन गरिसकेका छन्। नेकपा एमाले झलनाथ खनालले विगतमा नेकपा हुँदा नै दिएको सुझाव अनुसार सम्बोधन बिना एमसीसी पारित गर्न नहुने अडान राखेको छ। गठबन्धनभित्रको जनमोर्चा नेपालले एमसीसी कुनै हालतमा पारित गर्न नहुने भन्दै आएका छन्। एमसीसी पारित गर्न खोजे गठबन्धन छाड्ने जनमोर्चाको चेतावनी छ। माओवादीभित्र पनि एमसीसी कुनै हालतमा पारित गर्न नहुने एउटा धार छ। देव गुरुङ लगायतका नेताहरू एमसीसीप्रति कठोर धारणा राखेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बालबालिकालाई फाइजर खोप लगाइनेछ। 12 वर्षीय भन्दा माथिका बालबालिकालाई दुई चरणमा खोप लगाइने तयारी गरिएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा 28 कार्तिकदेखि 4 मङ्सिरसम्म र दोस्रो चरणमा 27 मङ्सिरदेखि पुससम्म खोप लगाइनेछ। बालबालिकासँगै दीर्घरोगीलाई पनि फाइजर खोप लगाइने भएको छ। मुटुको शल्यक्रिया गरेका वा औषधि रोक्न गरिरहेका, मृगौला फेरेका, डायलिसिस गरिरहेका वा औषधि सेवन गरिरहेको व्यक्तिले फाइजर खोप लगाउन पाउने भएका छन्। त्यस्तै क्यान्सर उपचार गरिरहेका, फोक्सो सम्बन्धी रोगको औषधि सेवन गरिरहेका र अङ्ग प्रत्यारोपण गरेका, उच्च रक्तचाप वा मधुमेह भई चिकित्सकको निगरानीमा उपचार गरिरहेका व्यक्तिलाई पनि फाइजर खोप लगाइनेछ। यससँगै रोग प्रतिरोधात्मक क्षमता कम भएका, मस्तिष्क र मस्तिष्कका रक्तनली सम्बन्धी रोग भएका व्यक्तिले पनि फाइजर खोप लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। खोप लगाउन जाँदा अस्पताल वा चिकित्सकको जारी गरेको उपचार सम्बन्धी कागजपत्र बोकेर जानुपर्नेछ। यसका लागि स्वास्थ्य मन्त्रालयले साथै प्रदेशमा खोप केन्द्र तोकेको छ।
राहदानी विभागले आगामी मङ्सिर 2 गतेदेखि विद्युतीय राहदानी इलेक्ट्रोनिक पासपोर्ट जारी गर्ने तयारी गरेको छ। हाल विभागले मेसिन रिडेबल पासपोर्ट MRP जारी गरी आएको छ। विभागका निर्देशक शरतराज आरनका अनुसार मङ्सिर 1 गतेदेखि परीक्षणपछि पहिलो चरणमा सीमित सङ्ख्यामा ई पासपोर्ट जारी गरिनेछ। मङ्सिर 15 गतेदेखि भने पूर्ण रूपमा ई पासपोर्ट जारी हुनेछ। त्यसका लागि विभागले सक्दो काम गरिरहेको उनले बताए। त्रिपुरेश्वर स्थित विभागको नयाँ भवनमा त्यसका लागि काम भइरहेको पनि उनले जानकारी दिएका छन्। विभागका अनुसार अब जारी गरिने पासपोर्ट कार्बोनेट सहितको ई पासपोर्ट हो। यसमा विद्युतीय चिप र एन्टेना जडान गरिएको छ। चिपमा औँठा छाप, तस्बिर लगायतका व्यक्तिगत विवरण राखिन्छन्। ती विवरणहरू राखेर चिप लक गरिसकेपछि कसैले फेरबदल गर्न नसक्ने हुने भएकाले पनि ई पासपोर्ट निकै विश्वासिलो हुने निर्देशक शरतराज बताउँछन्। ई पासपोर्ट विश्वमा सबभन्दा सुरक्षित र भरपर्दो हुने भयो। त्यसले विश्वका जुनसुकै मुलुकमा अब यात्रा गर्दा सहज हुन्छ, उनले सेतोपाटीसँग भने। विद्युतीय गेटहरूमा पनि आफै स्क्यान गरेर जान सकिने तथा तस्बिरहरू नमिलेर दुःख पाउनुपर्ने अवस्था त्यसमा नहुने भएकाले पनि सहज हुने विभागको विश्वास छ। यसलाई बायोमेट्रिक पासपोर्ट पनि भनिन्छ। जब जारी हुने राहदानीहरू कूटनीतिक, विशेष, सर्भिस, अस्थायी, साधारण, अन्तर्गत 34 र 66 पृष्ठको सीमान्यास अभिलेख किताब गरी 7 प्रकारका हुनेछन्। नेकपा एमालेको 10औं महाधिवेशनमा आन्तरिक रूपमा उठाइने खर्च 10 करोडभन्दा बढी हुने अनुमान पार्टीले गरेको छ। महाधिवेशन मूल व्यवस्थापन समितिका सहसंयोजक सुरेन्द्र पाण्डेले एकजना सदस्यबाट 100 रुपैयाँ लेभी तोक्ने निर्णय भएको जानकारी दिए। प्रति सदस्य 100 रुपैयाँ तोकिएको छ, हुनेले बढी पनि देलान्। सांसद र पार्टीले राजनीतिक नियुक्त गरेर पठाएका कार्यकर्ताबाट पनि लेभी लिएला। प्रवेश शुल्क पनि 50 लाख जति उठ्छ। महाधिवेशन प्रतिनिधिबाट 2000 र केन्द्रीय कमिटी सदस्यहरूबाट 3000 उठाउने तोकिसकेका छौँ। यति नै गर्दा पनि 10 करोडभन्दा बढी उठ्छ, पाण्डेले भने। एमालेको सदस्य सङ्ख्या 7 लाख छ। यसअघि नवौं महाधिवेशनमा 6 करोड र त्यसअघि आठौंमा 3 करोड रुपैयाँ खर्च भएको उनले जानकारी दिए। एमालेका केन्द्रीय समिति सङ्ख्या 225 छ। तीमध्ये 15 पदाधिकारी छन्। अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपसचिव 4, महासचिव 1, उपमहासचिव 1 र सचिव 7 जना रहेको व्यवस्था छ। आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल खेलमा न्युजिल्यान्ड र इङ्ल्यान्डबीच प्रतिस्पर्धा हुँदैछ। आईसीसीको शीर्ष वरीयताको इङ्ल्यान्ड आजको खेलमा सहज जित निकाल्दै प्रतियोगिताको फाइनलमा आफूलाई पुर्याउने योजना छ। इङ्ल्यान्डलाई 2 वर्षपछि फेरि आईसीसी इभेन्टको उपाधि नजिक हुने मौका छ। इङ्ल्यान्डले सन् 2019मा आईसीसी एकदिवसीय विश्वकप क्रिकेटको उपाधि जितेको थियो। न्युजिल्यान्ड भने एकदिवसीय विश्वकपमा इङ्ल्यान्डसँग बेहोरेको हारको बदला लिने योजना छ। 2019को एकदिवसीय विश्वकप क्रिकेट फाइनलमा न्युजिल्यान्ड इङ्ल्यान्डसित पराजित भएको थियो। दुई टोलीबीचको आजको खेल शेख जायद क्रिकेट स्टेडियममा साँझ 7:45मा सुरु हुनेछ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीभित्र विद्रोह तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट छन्। उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिइरहेपछि हुबहु हुन मानिरहेका छैनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिर हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतका अनुसार रावलले एमाले छाडेर नयाँ ढङ्गबाट बढ्ने तयारी लागेका हुन्। रावलसँगै विगतमा माधवकुमार नेपालको पक्षमा रहेको एमाले नेताहरू अष्टलक्ष्मी शाक्य र घनश्याम भुसालले पनि ओलीको चर्को आलोचना गरेका छन्। शाक्यले सहमतिको जोड दिएकी छिन्।
यसलाई उपाध्यक्ष पद सुनिश्चित गर्ने शाक्यको रणनीति रूपमा बुझिएको छ। गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायत नेताहरू मौन छन्। सुरेन्द्र पाण्डे र योगेश भट्टराई ओलीको मन जित्न प्रयासरत छन्। यी नेतामध्ये धेरैले ओलीले किनारा लगाउने देखिएको छ। यसकारण पनि एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। रावल सहितका नेताहरू मिलेर एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। महाधिवेशन अघि वा लगत्तै एमाले फेरि विभाजन हुने सम्भावना बढेर गएको छ। मेगा बैंकले आफ्ना सेयरधनीहरूलाई 12.07% बोनस सेयर दिने भएको छ। कम्पनीको 342औं सञ्चालक समितिको बैठकले गत वार्षिक 2077-78 को नाफाबाट उक्त बोनस सेयर दिने प्रस्ताव गरेको हो। कम्पनीले 12% दरले हुन आउने 1 अर्ब 76 करोड 88 लाख रुपैयाँ बोनसको सेयर वितरण प्रस्ताव गरेको छ। सञ्चालक समितिले गरेको प्रस्ताव नेपाल राष्ट्र बैंकका साथै बैंकको आगामी वार्षिक साधारण सभा मार्फत स्वीकृत हुनपर्छ। न्यायालय शुद्धिकरणको विषयलाई लिएर सर्वोच्च अदालतमा 2 सातादेखि जारी आन्दोलनका कारण जिल्ला न्यायाधीशहरूको सरुवा प्रभावित बनेको छ। अघिल्लो वर्ष साउन महिनामै भएको जिल्ला न्यायाधीशहरूको सरुवा यस वर्ष कार्तिक सकिन लाग्दा पनि हुन सकेको छैन। त्यस्तै उच्च अदालतमा खाली रहेका 11 न्यायाधीशको पदपूर्ति हुन सकेको छैन। विशेष अदालत 2 जना न्यायाधीशको भरमा चलिरहेको छ। सामान्यतः दुर्गम तथा हिमाली जिल्लाका न्यायाधीशहरूको सरुवा 1 वर्षमा र अन्य जिल्लाका न्यायाधीशहरूको सरुवा 2-2 वर्षमा हुने गर्दछ। तर न्यायालयमा भएको गतिरोधका कारण कतिपय जिल्लामा 3 वर्ष काम गरिसकेका न्यायाधीशको पनि सरुवा हुन सकेको छैन। साउनमा हुनुपर्ने सरुवा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै कारण समयमै हुन नसकेको र अहिले न्यायालयमा देखिएको गतिविरोध कारण सरुवा रोकिएको एक जिल्ला न्यायाधीशले बताए। न्यायाधीशहरूको सरुवा प्रभावित हुँदा एकै स्थानमा लामो समयसम्म रहेर न्यायाधीशहरूले काम गर्नुपर्ने भएको छ, जसका कारण एकातिर दुर्गम हिमाली जिल्लामा रहेका न्यायाधीशहरूलाई मर्का परेको छ भने अदालतमा व्यथितिको सुरुवात हुने चिन्ता पनि बढेको छ। एक जिल्ला न्यायाधीशका अनुसार न्यायाधीश एकै स्थानमा लामो समयसम्म रहँदा सम्पर्क बढ्ने र त्यसपछि प्रभावकै कारण न्यायमा कमी आउन सक्ने खतरा पनि रहन्छ।